सम्पूर्ण नमस्कार। हजुरहरूले हरेक दिन प्रयोग गरिरहेको मैदा जन्य चिजहरू जस्तै चाउमिन, मोमो, पिज्जा, बर्गर, पाउरोटी, चाउचाउ, बिस्कुट हैन, अनि त्यो खस्ता हैन, बेकरी आइटमहरू हुन्छ नि जस्तै पाउरोटी, खस्ता जस्तो, यस्तो कुनै पनि चिज हजुरहरूले हरेक दिन प्रयोगमा ल्याइराख्नु भएको छ, हजुरहरूले कन्ज्युम गरिरहनु भएको छ, खाइराख्नु भएको छ भने हजुर ढुक्क हुनुहोस्। हजुर 30-35 वर्षभन्दा उतातिर जाँदै हुनुहुन्छ अथवा लाग्दै हुनुहुन्छ र 30-35 वर्ष भइसक्नु भने बधाई छ। हजुरहरूले अब मुटु रोग, सुगर, अब मोटोपना त्यत्तिकै हजुरहरूलाई छँदैछ होला, मोटोपना जस्ता विभिन्न खालका दीर्घकालीन समस्या पुर्याउने दीर्घ रोगहरू हजुरहरूलाई लाग्ने सम्भावना प्रशस्त छ र धेरैलाई भइसकेको, लागिसकेको अवस्था पनि होला। यो सबैको कारक तत्त्वको बारेमा कुरा गरौँ आज है। नर्मल्ली एउटा कारक तत्त्वको बारेमा कुरा गर्दैछौँ आज र त्यो एउटा कारक तत्त्व हो मैदा है। यी सबै रोग हजुरहरूलाई उपहार स्वरूप दिइराखेको जुन चिज छ त्यसलाई हजुरहरूले मैदा भनेर चिन्नुहुन्छ र बुझ्नुहुन्छ है। किन हुन्छ त यस्ता रोगहरू मैदाको सेवनबाट, मैदाको प्रयोग गर्नाले, मैदा खानाले किन यस्ता रोगहरू लाग्छन् त, त्यो बारेमा बुझौँ। त्योभन्दा पहिला हामीले के बुझौँ भने मैदा केसबाट बन्छ। मैदा विशुद्ध गहुँबाट बन्छ। गहुँ भने हामी सबैलाई थाहा छ, गहुँ नर्मल्ली मिलमा जाने सक्लै गहुँलाई पिसाएर ल्याउने र खाने रोटीको स्वाद र मैदाबाट बनेको चाउमिनको स्वादमा धेरै भिन्नता पाइन्छ। अथवा भनौँ गहुँको पिठोमा र्याप गरेको मोमोको स्वाद र मैदामा र्याप गरेको मोमोको स्वाद के हुन्छ, भिन्न हुन्छ, फरक हुन्छ। त्यही भएर मैदाको मिठो हुन्छ अनि गहुँको के हुन्छ, अलि नमिठो हुन्छ, स्वादमा अलि कम हुन्छ। त्यही भएर हामी सबैले के गर्छौँ भन्दाखेरि स्वादका लागि है मैदा रोज्छौँ। एक दिन मैदा प्रयोग गर्दाखेरि मैदाले शरीरलाई त्यति धेरै हानि गर्दैन जति हामीले हरेक दिन प्रयोग गर्नाले गर्छ। र हरेक दिन प्रयोग गर्नाले मैदाले हामीलाई कसरी असर गर्छ भन्नुहुन्छ भने मैदामा आफैमा के हो भने यो एउटा प्रशोधित खानेकुरा हो के हैन। यसलाई प्रशोधन गर्दाखेरि अथवा गहुँलाई प्रशोधन गरेर मैदा बनाउँदाखेरि यसमा भएको फाइबर, मिनरल, भिटामिन यस्ता खनिज पदार्थहरू के हुन्छ भने सबै निक्लिन्छ। यसमा बाँकी रहने भनेको के रहन्छ भन्नुहुन्छ भने ओन्ली क्यालोरी है, स्टार्च भन्ने चिज जुन भित्रको जसमा केही चिज पनि हुँदैन त्यो चिज रहन्छ र त्यसलाई हामीले के भन्छौँ, स्टार्च भन्छौँ। स्टार्चमा के हुन्छ भने कार्बोहाइड्रेट अथवा तपाईँको ग्लुकोज को मात्रा बढी भएको चिज हो यो स्टार्च भनेको, जो हामीले खायौँ भने हाम्रो शरीरमा एकाएक के हुन जान्छ भन्नुहुन्छ भने सुगर लेभल बढ्न जान्छ है। यसको ग्लाइसेमिक इन्डेक्स भन्छ। यसले हाम्रो शरीरलाई जति सुगर नर्मल बिस्तारै बढ्नुपर्ने त्यस्तो हुँदैन। हामीले खान्छौँ, स्टार्च हुन्छ, यसमा ग्लुकोजको मात्रा बढी हुन्छ होइन, क्यालोरीको मात्रा बढी हुन्छ, त्यसले के हुन्छ सर्लक्कै सुगरलाई बढाइदिन्छ। र सर्लक्कै सुगर बढ्यो भने सुगरलाई त्यत्तिकै बढ्न दिन त भएन, त्यसको लागि फेरि के हुन्छ इन्सुलिन शरीरले बनाउँछ। अब जत्तिकै सुगर बढायो त्योभन्दा अझ बढी के भइदिन्छ भने सुगरलाई कन्ट्रोल गर्नलाई इन्सुलिन शरीरले सेक्रेसन गर्छ, इन्सुलिन बनाउन सुरु गर्छ, शरीरको रगतमा इन्सुलिन पठाउने कोसिस गर्छ, स्वाट स्वाट पठाउँछ। र त्यसरी सुगरलाई कन्ट्रोल गर्नलाई इन्सुलिन हाई लेभलमा के हुन्छ रिलिज हुन्छ अनि के हुन्छ सुगर लेभल कन्ट्रोल हुन्छ। र इन्सुलिन लेभल हाई भइसक्यो भने के हुन्छ भने खाना एकदम छिटो पचेको महसुस हुन्छ हामीलाई र फेरि के हुन्छ क्रेभिङ हुन्छ, भोक लाग्छ, फेरि खान मन लाग्छ, किनकि यो सुपाच्य हुन्छ, सजिलैसँग पच्छ नि त मैदा खासमा है। अरू खाना अरू अन्नभन्दा के हुन्छ राम्रोसँग अलिक छिटो पचेको महसुस हुन्छ, पच्छ। अथवा त यसमा सुगरको लेभल के अरे हाम्रो इन्सुलिनहरू बढी सेक्रेसन भएको कारणले पनि होइन हामीलाई के हुन्छ भने खाना छिटो पच्ने होइन, भोक छिटो लाग्ने हुन्छ। र भोक त छिटो लाग्छ, तर जो इनर्जी जुन हामीले क्यालोरी पहिला कन्ज्युम गरिसकेका थियौँ त्यो क्यालोरी चाहिँ के हुन्छ हामीले चाहिँ बाहिर त्यसलाई चाहिँ युटिलाइज गर्न सकेका हुँदैनौँ। त्यो एनर्जी फ्याटको रूपमा भित्र बस्न जान्छ। फेरि भोक लाग्छ, फेरि खान्छौँ, फेरि इनर्जी बढी हुन्छ, त्यो त्यहीँ शरीरभित्र बस्छ, फेरि अरू खान्छौँ। यसरी चाहिँ के हुन्छ भने हाम्रो साइकल क्रेभिङ होइन, चाँडै तपाईँको यो भोक लाग्ने जुन साइकल हुन्छ त्यो एकदम छिटो छिटो बढ्न जान्छ। पहिला पहिला त्यस्तो हुन्छ, छिटो छिटो बढ्न जान्छ। अनि हामीलाई चाहिँ के हुन्छ, मोटोपन बढ्छ। अनि बेला बेला सुगर what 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 बढिराख्ने हुनाले इन्सुलिन पनि त्यसै हिसाबले रिलिज गरिराख्ने हुनाले के हुन्छ, शरीरमा इन्सुलिन रेसिस्ट हुन जान्छ, जसले गर्दामा शरीर के हुन्छ, डायबेटिक बढी बन्न जान्छ है। डायबेटिक 2 भन्छ है, टाइप 2 टाइप अफ डायबिटिज भन्नाले यो दोस्रो खालको डायबिटिज हुन्छ, जो चाहिँ हामीले खानपिनको कारणले गर्दामा विविध अब यो इन्सुलिन रेसिस्टेन्ट भएर होइन, जुन हाम्रो फिजियोलोजिकल कारणले गर्दामा के भइदिन्छ भने रोगको रूपमा सुगर देखा पर्छ, डायबिटिज देखा पर्छ। त्यो सँगसँगै अब ओबिसिटी भयो होइन, मोटोपन भयो, धेरै खाना खायौँ, धेरै खाना खाइसकेपछि के भयो, अब शरीरमा इनर्जी छ, इनर्जीलाई बाहिर फाल्ने उपाय शरीरसँग केही पनि छैन, त्यसले के गर्छ, पछि चाहिएला भनेर ट्याक्क पहिला के अरे पेटमा स्टोर गर्छ, विभिन्न खालका अङ्गहरूमा स्टोर हुन जान्छ है, तपाईँको किडनीमा जम्न जान्छ, के अरे कलेजोमा जम्न जान्छ, जस्तै फ्याटी लिभरहरू देखिने होइन, त्यस्ता खालका समस्याहरू देखिन जान्छ। सब मान्छे एकदम मोटो आल्सी हुँदै जान्छ। अब मोटो मान्छेमा लाग्ने रोग हजुरलाई थाहा छ। अब सुगर त यसले यत्तिकै पनि लगाउने भयो, त्यो सँगसँगै अब हजुर मोटो हुनुभयो, सुगर छ शरीरमा होइन, अनि तपाईँको इन्सुलिन रेसिस्टेन्स छ, यस्तो भयो भने के हुन्छ, हजुरको रक्तनलीहरू के हुन्छ, अब खुम्चिन सुरु गर्छ होइन, रक्तनलीहरू खुम्चिन सुरु गर्छ, रगत राम्रोसँग फ्लो हुँदैन होइन, कोलेस्ट्रोल जम्न सुरु गर्छ होइन, त्यस्तो विभिन्न खालका शरीरभित्र नदेखिने विभिन्न खालका प्रतिक्रियाहरू शरीरले देखाइरहेको हुन्छ। फलस्वरूप फेरि हाम्रो के हुन सक्यो, प्रेसर बढ्न सक्यो। अब प्रेसर बढ्यो, प्रेसर बढ्दाखेरि पनि हामीले अगाडि सुगर बढाएको थियो सबै खाँदाखेरि मानौँ, सुगर पछाडि प्रेसर देखियो होइन, ओबिसिटी मोटोपन छँदैछ, मोटो शरीर छ, मोटो शरीरमा सुगर पनि भयो, प्रेसर पनि भयो, सुगरको औषधि खाइराख्नु भएको छ, अब प्रेसरको औषधि पनि खान सुरु गर्नुपर्ने भयो। अब यो चेनले हजुरलाई लाइफ टाइम छोड्दैन। अब लाइफ टाइम नछोडेपछि हजुर के भयो, रोगी हुनुभयो। कारणवश कहिलेकाहीँ चाहिँ त्यस्तै अवस्था पऱ्यो, प्रेसरले हान्यो, सुगरले हान्यो है, सुगर डाउन भएर पनि सर हजुरलाई हान्न सक्छ, प्रेसर डाउन भएर पनि हजुरहरूलाई अप्ठ्यारो पर्न सक्छ, सुगर हाई भएर पनि हजुरलाई अप्ठ्यारो पर्न सक्छ, सुगर लो भएर पनि हजुरलाई अप्ठ्यारो पर्न सक्छ। मोटोपन छ, शरीरका जोर्नीहरू, हातखुट्टाका जोर्नीहरू दुख्न थाल्छन्, हड्डी खिन सुरु गर्छ, आफ्नो शरीर आफूलाई बोझ लाग्न सुरु हुन्छ। यो अवस्था भनेको नसर्ने रोगको विकराल अवस्थामा हजुर पुगिसक्नुभयो, पसिसक्नुभयो। अब यहाँबाट निस्किन हजुरहरूलाई त्यति धेरै सजिलो छैन। अब हजुरहरू सबै रोगबाट सङ्क्रमित भइसक्नुभयो, लगभग लगभग नसर्ने रोगबाट। अब के भइदिन सक्छ, सुगरको कारणले हजुरलाई के हुनसक्छ, आँखाको समस्या हुनसक्छ होइन। नर्मल्ली त्यही भएर सुगर भएको मान्छेले 3-3 महिनामा सुगर चेक गर्नुपर्ने हुन्छ। सुगरले आँखाको समस्या गराउन सक्यो। अब न्युरोलोजिकल डिसअर्डर पनि हुनसक्छ, नसाको समस्या पनि हुनसक्छ होइन, मस्तिष्कको समस्या पनि हुनसक्छ, कुराहरू बिर्सिने हुनसक्छ है। अब हात खुट्टा तपाईँको एकदम पार्किन्सन एकदम थार थरथर थरथर यसरी हात काम्ने होइन, विभिन्न खालको समस्या हुनसक्छ। त्यस्तै प्रेसर पनि देखिएको छ हजुरले, नभुल्नुहोस्। अब प्रेसरले के गर्छ हजुरलाई, हरेक दिन हजुरको कहाँनिर प्रेसरले हान्छ भनेर हजुरहरूलाई एकदम गाह्रो भइराख्ने हुन सक्ने हुन्छ। तपाईँको एकदम मोटो हुनुहुन्छ, मोटो भएको मान्छेलाई त्यहाँनिर प्रेसरले हान्न सक्छ, जसको कारणले गर्दा चाहिँ ब्रेन ह्यामरेज हुनसक्छ होइन, किडनी फेलियर हुनसक्छ समस्या है। तपाईँको आँखाको समस्या के हुन्छ, प्रेसर पनि आँखाको समस्या हुनसक्छ, किनकि तपाईँको आँखामा आउने भिनहरू कतातिर फुटेर अथवा केही त्यस्तो समस्या भएर के हुनसक्छ, हजुरको आँखाको समस्या हुनसक्छ, हजुरको ज्योति नै गुम्न सक्ने अवस्था हुन्छ भने यस्ता खालका समस्याहरू आउँछन्। समस्याहरू देखा पर्ने सक्ने सम्भावना म्याक्सिमम् हुन्छ। 100मा लगभग लगभग तपाईँको 70-72 जनालाई यो हुने सम्भावना 100% हुन्छ भन्न सक्नुहुन्छ हजुरहरूले। यदि सुगर, प्रेसर अनि पछाडि ओबिसिटी भएको मान्छे 100 जना मान्छेलाई ल्याएर एउटा ठाउँमा राखियो र त्यहाँ अब हामीले एनालाइसिस गर्न सुरु गर्ने हो भने त्यसमा भएको 68देखि 72% मान्छेहरूलाई प्रेसरले हान्ने, सुगरले हान्ने अथवा तपाईँको मोटोपन भएको मान्छे, खानपिन यस्तो भएको मान्छेलाई ल्याएर राख्ने हो भने तिनी 100 जना 72 जना मान्छेलाई नसर्ने रोग, विभिन्न खालका नसर्ने रोग देखिने सम्भावना के हुन्छ, एकदम प्रबल हुन्छ। र यस्ता रोगलाई हामीले आफैले आफै निम्त्याइराखेका छौँ। यस्ता रोगका कारक तत्त्वहरू जस्तै चिनी, सुगर, नुन, सल्ट होइन, अनि त्यस पछाडि मैदा होइन, अब यो मैदालाई इङ्ग्लिसमा के भन्छन् है, ठ्याक्क मलाई थाहा भएन अहिले है। मैदा जस्ता चिजहरू हामीले आफ्नो भान्सामा, फ्रिक्वेन्टली रूपमा के नै हुन्छ र भन्ने हिसाबले प्रयोग गरिरहेका छौँ। तर यसले तपाईँलाई खाना बित्तिकै असर गर्ने र उतिखेरै नराम्रो हुने चाहिँ होइन। खाइसक्यौँ भने त्यसको 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा समस्या देखिन्छ र त्यो समस्याको उपचार नहुन पनि सक्छ। र अब यस्ता चिजबाट कसरी बच्ने? यस सट्टामा जस्तै मैदाको सट्टामा हामीले चाउमिन खान मन लाग्यो हामीले के खाने, अथवा मोमो खान मन लाग्यो हामीले के खाने? मोमो खान मन लाग्यो भने हजुरहरूले मोमोलाई बन्दाकोपीको पातमा ऱ्याप गरेर मोमो गराउन सक्नुहुन्छ। होल पुरै गहुँको पिठो हुन्छ नि, जुन गहुँ हामीले आफै खुद मिलमा गएर पिसाएको खान्छौँ, त्यो पिठोको ऱ्याप गराएर मोमोलाई ऱ्याप गरेर खान सक्नुहुन्छ। हजुरलाई चाउमिन खान मन लाग्यो, हजुरलाई चाउमिन खान मन लाग्यो भने अझै कोदोको होइन, अथवा गहुँकै तपाईँको सिन्कामारी बनाउने चलन हुन्छ, एउटा साँचो हुन्छ, त्यही साँचोमा हजुरहरूले त्यस्तै खालको मोमो डिजाइनको जुन लहरा हुन्छ सिन्कामारी बन्ने, त्यो लहरा बनाएर सुकाएर राख्नुहोस् होइन। त्यसकै तपाईँले के गर्न सक्नुहुन्छ, चाउमिन बनाउन सक्नुहुन्छ, त्यसकै चाउचाउ बनाएर खान सक्नुहुन्छ। अब तपाईँलाई हरेक दिन बिहान नास्ता खान मन लाग्छ, नास्तामा हजुरले हरेक दिन पाउरोटी प्रयोग गर्नुभएको छ, खस्ता प्रयोग गर्नुभएको छ होइन, तपाईँले समोसा खानुभएको छ भने तिनै चिजहरूलाई छोड्नुहोस्। त्यसको सट्टामा अरू तपाईँ रोटी बनाएर रोटी खान सक्नुहुन्छ होइन। अब तपाईँलाई के अरे नै म समोसै खान्छु भन्ने छ भने समोसालाई पनि हजुरहरूले राम्रो खालको तेलमा तार्नुहोस् एक नम्बरमा। त्यसमा तपाईँको जुन ऱ्याप हुन्छ बाहिरबाट त्यसलाई गहुँकै पिठाको ऱ्याप गराउनुहोस्, मैदाको नगराउनुहोस्। सक्छ आफै घरमै गराएर खाने गर्नुहोस् समोसा, स्वस्थ त भइन्छ त। एक दिनमा स्वस्थ र अस्वस्थ भन्ने थाहा हुँदैन, किनकि तपाईँलाई कुनै रोग भाइरसले एट्याक गरेको छैन, ब्याक्टेरियाले अट्याक गरेको छैन, कुनै फङ्गीले अट्याक गरेको छैन होइन। हजुरले हजुरलाई आफैलाई बिस्तारै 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 यसरी कोथरेर हजुरले आफ्नो शरीरमा घाउ गराउँदै हुनुहुन्छ भने बुझ्नुहोस्। त्यसलाई हजुरले स्वाट्ट चक्कुले काटेर अहिलेको अहिले घाउ देखिन्छ भन्ने छैन। हरेक दिन हजुरले यसरी यो डट छ, डटले हरेक दिन सुस्त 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 कोर्दै कोर्दै जाने भने पछि गएर कालान्तरमा त्यो ठुलो घाउ बन्छ के। अहिले मैदाले, नुनले होइन, अनि त्यस पछाडि तपाईँको यो चिनीले, यस्ता विभिन्न खालका खानेकुराहरू छन्, जङ्क फुडहरू छन्। यस्ता जङ्क फुडले चाहिँ अहिलेको अहिले हजुरलाई नराम्रो गरेको छैन, तर हरेक दिन नराम्रो बाटोतिर नराम्रो बाटोतिर के हेरिरहेको छ, हजुरलाई डोर्याइरहेको छ र हजुरहरू एकदम खुसी हुँदै आहा भन्दै त्यो भोलि भिरमा गएर खस्ने बाटोमा हजुरहरू हिँडिराख्नु भएको छ। त्यसबाट बाहिर निस्किने उपाय हजुरहरूको आफ्नै हो। त्यही भएर मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्नेलाई आत्मसात गरौँ, स्वस्थ रहौँ, स्वस्थ खानेबानी बसालौँ, स्वस्थ जीवनशैली अपनाऔँ, एक्सर्साइज गरौँ, योगा गरौँ, व्यायाम गरौँ र स्वस्थ रहौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। त्योभन्दा पहिला हजुरहरूले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, च्यानललाई अरू कहाँ पठाइदिनुहोस्। एनिमेटेड भिडियो तपाईँलाई धेरै चिजहरू बोलेको चिजहरू देखाउन मैले सकिराखेको छैन होइन, त्यति धेरै मेरोसँग प्रतिभा छैन, त्यो फरक कुरा। तर मैले भनेको कुरालाई थोरै मात्रै भए पनि हजुरहरूले के हेर्न सक्नुहुन्छ, मनन गरिदिनुहोस् र त्यसको प्रतिफल खासै नराम्रो हुँदैन। हजुरलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ, सिङ्गो संसारलाई फाइदा हुन्छ। त्यही भएर आजैबाट स्वस्थ जीवनशैली अपनाओस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।